नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सामाजिक अभियान आर्यन तामाङसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम सर।
यो पछिल्लो समयमा जसरी गणेश नेपालीले आत्मदाह गरे, अरू व्यक्तिले पनि आत्मदाह गरेको छन्, दुईजना त आत्मदाह गरे र दुईजना त मृत्यु पनि भइसकेको छन्, देहावसान पनि भइसकेको छन्। अब एउटा चाहिँ उपचार भइरहेको भन्ने कुरा आएको छ।
हजुर,
नेपालमा के हुन लागेको सर, खास कुरा चाहिँ के हो?
खास कुरा चाहिँ के भयो भन्दा पहिलाको जति पनि सरकारहरू आए उहाँहरूको पनि राज गर्ने तरिका देखियो होइन।
हजुर
अहिले पनि आउँदाखेरि अहिले आएर पनि फेरि अहिले चाहिँ युवाहरूले चाहिँ धेरै आशाका साथ, धेरै भरोसाका साथ, धेरै अहिलेको सरकारलाई चाहिँ युवाहरूको धेरै आश थियो के, केही न केही नयाँ गर्छ, पुरानो जस्तो हुँदैन भन्ने थियो के।
हजुर हो हजुर
तर अहिले आएर त नयाँले पनि फेरि पुरानोले भन्दा डेन्जर गर्न थाल्नुभयो, झन् गरिबलाई नै पेल्न थाल्नुभयो। त्यही भएर चाहिँ अहिले चाहिँ जनताहरू चाहिँ अलिक मानसिक रूपमा होइन अलिक स्टेबल भएन के। उहाँहरूलाई चाहिँ अलिक सोच्न नै के भन्ने त्यसलाई मानसिक तनाव भयो क्या। अब गर्ने चाहिँ के, अब हाम्रो विकल्प के, कसरी गरी खाने भन्ने भयो क्या जनतालाई के। अहिलेका युवाहरूलाई चाहिँ ला अब कसरी गरी खाने त भन्नु त, पुरानाले पनि त्यही गरे, नयाँले पनि आए त्यही गरे। अब प्रश्न सोध्यो भने सोध्नै पाइँदैन, जवाफै दिँदैन।
हजुर हजुर
अब प्रश्नै गरिहाल्यो भने पनि पुरानोले यो गरेको थियो भने उहाँहरू अब पुरानोसँग तुलना गर्न लाग्नुभयो होइन र।
हजुर हजुर हजुर।
अब उहाँहरूलाई पुरानैसँग तुलना गरेर उसले 20 खाएको थियो, मैले त 15 मात्र खाएको भन्ने खालको कुराहरू आउँदैछ आजकल होइन। उहाँहरूको अभिव्यक्ति,
तर कतिपय मान्छेले के भन्छन् भन्दाखेरि, तपाईँको एउटा उत्तर पनि मैले काटेँ, विशेष त पछिल्लो समयमा चाहिँ पुरानो भन्दा पनि यो नयाँ भनेको चाहिँ एकदमै डेन्जर आयो। बालेन शाहलाई न त प्रश्न सोध्न मिल्छ, न त इन्टरभ्यू दिनुको लागि बाहिर आउनुहुन्छ, गुपचुपमा कहाँ बस्यो केही पनि थाहा छैन। सुकुम बस्तीलाई पनि त्यस्तो बिहाल बनाइदियो, पछिल्लो समयमा चाहिँ पठाउ राइडरलाई पनि त्यसरी चाहिँ 5 देखि 50 हजार चाहिँ काट्यो भन्ने कुरा आएको छ। यो हुँदाखेरि नेपालको चाहिँ अब सबै जनताहरू फ्रस्ट्रेसनमा गइसकेको हो भन्ने कुरा आएको छ।
उहाँहरूको कुराले त त्यही हो, मेन कुरा नै उहाँहरूले पहिला जे भन्नुभएको थियो त्यहाँको ठ्याक्कै विपरीत उहाँहरूले आफ्नो कार्यशैली गरेर जुन देखाउनु भयो होइन, जनताले बुझे के अब हाम्रो हुनेवाला केही रहन्छ भनेर, जुन जोगी आए पनि यस्तै रहेछ भन्ने कुरा बुझ्नुभयो।
हजुर हजुर हजुर
त्यहाँपछि अब विकल्प के त, अब को छ त विकल्प?
हजुर अँ
जनता फ्रस्ट्रेट हुनुको कारण के हो भने होइन, अब के गर्ने त?
अँ
हिजो काङ्ग्रेस एमाले गाउँमै बडाबा काका मामा थिए, तिनलाई धिकारेर बालेन र रवि भनेर पछाडि लागे।
हो
आज उनीहरूले पनि त्यही पारा ल्याएर त्यही गरेर जनतालाई देखाइसकेपछि अब त युवाहरू त समाजमा देख्न पनि अहिले गाउँघरमा हिजो अस्ति होइन रासोपा रासोपा भनेर चाहिँ बालेनले गर्छ भनेर हिँड्नेहरूलाई होइन आजकल त्यही पुराना काङ्ग्रेस एमालेहरूको अगाडि यसो गरेर हिँड्नुपर्ने भएको छ कि, बुझ्नुभयो?
हो अँ हो
त्यसले पनि त मानसिक तनाव भयो नि त।
हो
अब उनीहरूले गिजाउन थाले क्या आजकल गाउँघरमा, बुझ्नु भएन?
अँ
त्यसले पनि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ कि ला के गर्यो यिनीहरूले भयो कि, अब महँगाइ त्यस्तै बढाइदिए होइन, के कुरा गर्नुहुन्छ?
हो।
देख्नु भएको छ आजकल रासोपा अहिलेको नयाँ सरकार आइसकेपछि 15 वर्ष 14 वर्षको बच्चाहरूको पासपोर्ट बनाएर विदेश खेदाइरहेका छन्।
भनेपछि जुन जोगी आए पनि कानै चिरेको भनेको थियो।
त्यही त भयो त, त्यही भएर जनता फ्रस्ट्रेट हो। अब जनताको विकल्प के त ल भन्नुहोस् त? अब फर्केर फेरि त्यही काङ्ग्रेस एमालेको खुट्टा ढोग्नु पर्ने भयो, माफी माग्नुपर्ने भयो होइन?
अँ अँ अँ
भन्नु न, त्योभन्दा अरू कुनै विकल्प छ त?
हजुर
अहिले जति पनि सरकार ढाल्नमा जति पनि आन्दोलन गरिरहेछन्, अब उहाँहरूको विकल्प के हो त?
हजुर
त्यही पुरानै दल होइन?
हजुर।
कसैको नयाँ सोच, नयाँ भिजन, नयाँ तरिका देख्नु भएको छ? छैन। फेरि त्यही दलको दलदलमा फसाउनेमै छन्।
तर पछिल्लो समयमा त जेनजी पछाडि बनेको जुन सरकार, आन्तरिक सरकार पनि बन्यो, पछि आएर अहिले त बालेन शाहको दुई तिहाई, लगभग दुई तिहाईको सरकार छ। यो सरकार भनेको क्रान्तिकारी सरकारको हेर्नुहोस् त, वाह अब बालेन शाहले गर्न खोज्यो, अब बालेन सरकारले 100 दिनमा हरेक चिजमा चाहिँ काम गरिन्छ भनेर भन्नुभएको थियो, तर 100 दिन पुगिसक्दा पनि जनताले रुवाउने मात्र भयो।
100 दिन सुन्नुहोस् न, 100 दिन काम गरेर देखाउन दिनुहोस् भनेर त रवि लामिछानेले पनि भनेकै हो नि होइन र?
हो हो, 100 दिनमा हामी कायापलट गरिदिन्छौँ भनेर।
100 दिनको काम देख्नुभयो त, कायापलट भएन? योभन्दा अरू केही हुन बाँकी छ कायापलट? तपाईँ आफै भन्नु। हिजो खोलाको किनारमा बसेका गरिब जनताहरू अहिले कायापलट भएर कहाँ कहाँ पुगे, विचित्र छन्। 5 वर्षको बच्चाले रुँदै इन्टरभ्यू दिनुपर्ने अवस्था आएको छ। जहाँ ती बालक हुन् जसको चाहिँ होइन के भन्छ अभिव्यक्तिको कुनै भ्यालु नै हुँदैन। यहाँ त अहिले नाबालक भनेर 15-16 वर्षको बच्चाको त 15-16 वर्षको मान्छेको त होइन अदालतले बयानको ऊ दिँदैन, होइन भने ती 5 वर्षको बच्चाले बयान दिनुपर्ने भएको छ त्यहाँ, हजुर मैले भात खाएको छैन, मलाई जाडो भयो भनेर। कहाँ गयो ह्युमन राइट्स, कहाँ गयो मानव अधिकार? अझै हामी मानव अधिकार छ यहाँ, हामीलाई गरिबलाई यहाँ यी सरकारहरूले हामीलाई जस्तो दिन दुखीलाई, हामी जस्तो गरिबलाई सहयोग गर्छ भन्ने सोच्नुहुन्छ? उहाँहरूको 100 दिनमा यही भएको होइन? रोडबाट गरिबलाई भगाए, सुकुम्बासीको किनारमा, खोलाको किनारमा बिचरा छाप्रो हालेर बसेको पनि देखिसकेनन्, हाल धपाइदिए।
तर सुकुम्बासी हुन हुकुमबासीहरूलाई हामीले लखेटेका छौँ। हामीले त त्यो सुकुम्बासीहरूलाई चाहिँ पूर्जा, लाल पूर्जा वितरण गरिसक्यो भन्छ नि त।
सुन्नुहोस् न, गऱ्यो लाल पूर्जा वितरण गरिसक्यो होइन, त्यहाँनिर भात पनि खान दिएको छैन, अल्टिमेट टाइम दिएर भगाउन लागिरहेछ होइन। हिजो आजकै कुरा होइन, त्यहाँनिर पानीले यति यति भएर ट्रोल भइरहेछ त, तपाईँले देख्नु भएको छैन? अब 2 फिट जति मात्र बाँकी छ अनि तपाईँको व्यवस्थापन हुन्छ, यहाँ यहाँ पानी आएको छ, अब 2 फिट माथि आइसकेपछि तपाईँहरूको व्यवस्थापन हुन्छ भनेर मान्छे ट्रोल गर्न थाल्यो। यही हो त व्यवस्थापन। बरु त्योभन्दा त हिजो अस्ति उहाँहरू जहाँ बस्नु भएको थियो त्यहीँ सुरक्षित हुनुहुन्थ्यो त, होइन र? त्यो व्यवस्थापन गर्नको लागि होइन, त्यहाँबाट सुकुम्बासी छानी छानिकन को को हुकुमबासी हो भनेर पठाउन, घर पठाउन सक्थ्यो त। जो सुकुम्बासी थियो उहाँहरूलाई त्यहीँ राखेर पछि कहाँ व्यवस्थापन गर्ने त्यहाँ व्यवस्थापन गरेर चाहिँ भत्काउन पनि त सक्थ्यो त, होइन र? एकैचोटि बाडाङ बुडुङ गरिदिएर त्यहाँ लगेर हेर्नु त अहिले कस्तो छ बिहार
धेरै मान्छेले भन्नुभयो अनुसार यो थप्तेरको जुन सुकुम्बासीहरूले चाहिँ हटाउनु पऱ्यो, त्यहाँ चाहिँ नदी नालाबाट चाहिँ यसरी चाहिँ त्यो नदीबाट मान्छेले बोकाइरहेको छ भन्ने कुरा गरेको छ नि त। अनि 25-25 हजारको दरले, 15-15 हजारको दरले मासिक तलब दिन्छु भनेर लया होइन नि, त्यो त नेपाल सरकारले पनि गर्दै होला नि त। अनि
गऱ्यो होला, देख्नु भएको छैन? 25,000 दिँदै हुनुहुन्छ अरे होइन, 25,000ले गाउँ जान गाडी भाडा पुग्छ? त्यो सामान गाडीमा हालेर रामेछाप जानु पऱ्यो भने 25,000 गाडी भाडामा मेरो सामान लगेर मेरो गाउँ रामेछाप गाडी गइदिन्छ? भन्नु त, तपाईँ आफै भन्नु न, 25,000ले गाउँसम्म पुग्ने गाडी भाडा पुग्दैन। खोटाङको मान्छे छ अरे, पूर्वको मान्छे, अब एउटा डिआईमा अब त्यो सामान त हाल्नु पऱ्यो, ल 25,000मा जान्छन् अहिले? भन्नु, तपाईँ आफै भन्नु। गाउँ फर्का भन्नुहुन्छ, गाउँ फर्किने शुद्ध उहाँहरूको हालत छैन। उहाँहरूले सुसाइड नगरेर के गर्छ त? डिप्रेसन हुँदैन मान्छेलाई? भन्नु त, त्यही हो, गाडी भाडा नि नपुग्ने सहयोग त्यही हो राज्यले गर्ने।
कतिपय मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि व्यक्तिगत समस्याले गर्दा उसले च्यापेको छ, यो दुर्घटना घटेको सबै दोष चाहिँ सरकारले दिनु हुँदैन, नगर प्रहरीले चाहिँ चिर काट्दाखेरि यो दुर्घटना घट्यो भन्छन् के सर?
त्यो गणेश नेपालीको कुरा होला है। नगरपालिकामा त्यही नगरपालिकामा हिजो को थियो? त्यो ट्रेन्ड बसालेर आएको कसले? त्यो हिम्मत दिएर आएको कसले?
बालेन शाहले।
नगरपालिकालाई के भयो कि हिजो नगर प्रहरी हुनुहुन्थ्यो, आज त उहाँ त हाम्रो प्रधानमन्त्री हुनुभएको छ, हामीले जे गरे नि हुन्छ भन्ने उहाँहरूलाई आत्मबल कसले दिएको? आजको घटना चाहिँ नगरपालिकाले लिनुपर्ने। अनि हिजो नगरपालिकाको मेयर हुँदा हुँदै नगरपालिका आफ्नो नगरपालिकाभित्र पर्ने नेपालको सर्वस्व सबैको धरोहर सिंहदरबार जलाउनु पर्छ भन्ने अभिव्यक्ति उहाँ आफै मेयर हुँदा दिनुभएको होइन? त्यसको जिम्मा चाहिँ कसले लिनुपर्छ त? त्यसको जिम्मा चाहिँ अनि 74जना मरेको चाहिँ अनि केपी ओली, 76जना मरेको चाहिँ केपी ओलीलाई दिने? त्यो चाहिँ मिल्यो कुरा भन्नु त? आफूले गरे चमत्कार, अरूले गरे बलात्कार भने जस्तो कुरा भएन त्यो।
फेरि तपाईँले यसो भनिरहेको छ, तपाईँ केपी ओलीको झोले त होइन भनेर प्रश्न गर्छन् फेरि मान्छेहरूले।
मैले तपाईँको क्वेसनमा होइन कुरामा कुरा गरे हो, म कसैको झोले होइन, म भने स्वतन्त्र नागरिक, बुझ्नुभयो नि? मैले भन्छु तपाईँलाई, यो देश नै दलहरूले बिगारेको हो, बुझ्नु भएन? धर्मको नाममा राजनीति गर्ने धर्मगुरुहरू अनि यी हामीलाई सहयोग गर्छु भनेर आउने एनजिओ, आइएनजिओ, विदेशी शक्तिहरूले बिगारेको देश हो, बुझ्नुभयो नि?
हजुर हजुर।
अब तपाईँ फेरि भन्नुहुन्छ तपाईँ कुन धर्म मान्नुहुन्छ, कुन दलमा हुनुहुन्छ भने त्यो अब मलाई केही भन्नु छैन।
जस्तो कि पछिल्लो समयमा जसरी चाहिँ हर्का साम्पाङलाई पनि अब अहिले विभिन्न किसिमका ट्रोल बनाएको छ। हर्का साम्पाङले दार्चुलामा पनि पुल बनाइयो, त्यसपछि आएर चाहिँ हर्का साम्पाङलाई अहिले पटक पटक भन्दै हुनुहुन्छ। अस्ति मात्रै बुद्धको मूर्ति चाहिँ दार्चुलामा हो कि के भन्ने जिल्लामा, पश्चिम सुर्खेतमा चाहिँ अब बुद्धको मूर्तिमाथि चाहिँ पुरै तारले बाँधिएको देखियो।
पश्चिमतिर, सुर्खेततिर
त्यसपछि हर्का साम्पाङले तारले किन बाँधियो भनेर त्यो प्रश्न गर्दाखेरि हर्का साम्पाङलाई यति गाली गरेको छ, गाली गरेको छ, के जनता आफै नबुझ्ने हो कि अथवा परिचालित मान्छेहरू छन् भन्ने प्रश्न उठेको छ। के छ सर यसमा तपाईँको धारणा के रहन्छ?
नेपालको जनता सबै त परिचालित छ त, हामी जस्तो स्वतन्त्र को छ?
बुद्धलाई किन बाँधियो त?
दुई चार दिन दुई चारजना होलान् स्वतन्त्र होइन। अब तिनीहरू पनि अब उहाँ स्वतन्त्रहरूको यहाँ कुरै सुन्दैनन्, स्वतन्त्रहरूलाई त पागल जस्तो बनाइरहेछन्, पागल भन्छन् होइन।
तारले किन बाँधियो सर बुद्धलाई?
त्यही त सोध्दै हुनुहुन्छ त अर्का साम्पाङजीले, के सोध्न पाइँदैन र?
अनि सोध्दैमा ट्रोल बनाउनु पर्छ त? यहाँ के छ भने उहाँ पनि एउटा दल खोलेर आउनुभएको व्यक्ति हो, त्यही भएर उहाँ अर्को दलको शिकार, अर्को दलले ट्रोल गरेर उहाँलाई शिकार बनाइरहेछ। यही हो। अब कुन त सबै एउटै ड्याङको मुला त हो नि, उहाँ पनि त दल खोलेर फेरि त्यही दलदलमै फसाउन आउनुभयो हो, होइन? होइन त? दलको कमी थियो र उहाँ पनि दल अर्को खोलेर आउनुभयो, उहाँले पनि फुटाउने नै हो।
विशेष त अब संस्कृति
अब तपाईँ भन्नु, उहाँले तपाईँले भन्नु होला सम संस्कृति पार्टी चाहिँ एकता बनाउन आएको भन्नु होला कि काङ्ग्रेसको सभापति या काङ्ग्रेसको केपी ओली मानिलिउँ, शेरबहादुर देउबा मानिलिउँ, प्रचण्डजी भोलि हर्कको पार्टीमा जानुहुन्छ? जानुहुन्न नि। अनि एकता हुनसक्छ? उहाँले जस्तै नियम कानुनलाई भूमिगत हुन्छन् बरु, तर एकता चाहिँ हुँदैनन् उहाँसँग। अनि नेपालीमा एकता हुनसक्छ? म त यो दल खोलेर होइन एकता हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन, बुझ्नुभयो नि?
हजुर हो,
त्यही भएर उहाँ ट्रोल सिका हो। उहाँको सिद्धान्त ठिक छ, उहाँले कृषिको कुरा गर्नुभएको छ, म त्यसमा म उहाँको समर्थन गर्छु होइन। हो, कृषि भनेको होइन, कृषि बिना बुझ्नु भएन मानव जीवनको कल्पना गर्न सकिँदैन के।
हजुर।
खाना त खानु पर्ला नि त, कृषि त गर्नै पर्यो नि। उहाँको एकदम त्यो एकदम राम्रो भिजन हो।
तर पछिल्लो समयमा हर्क साम्पाङलाई कृषिमा चाहिँ यो श्रमदानबाट देश बनाउनुपर्छ, श्रमदान अभियान लागू हुनुपर्छ भनेर भन्दै र कृषि सम्बन्धी कुराकानी गर्दाखेरि हर्क साम्पाङलाई ट्रोल बनाएर यो चाहिँ अब ढुङ्गे युगमा जाँदैछन्, अब आधुनिक मेसिन भएको बेलामा चाहिँ कृषिको कुरा गरेर हुन्छ भन्छन्। कतिपय मान्छेले चाहिँ के भन्छ, कृषि काम गर्दाखेरि नेपालमा चाहिँ तपाईँको चाहिँ उत्पादन त्यति राम्रो पनि हुँदैन, त्यसमा चाहिँ भारतबाट लिएर आउने, यहाँ चाहिँ फ्याक्ट्रीहरू खोल्नुपर्छ भन्छन्। कसैले चाहिँ फ्याक्ट्री नखोलिकन कृषिमा चाहिँ अगाडि सार्नुपर्छ भन्छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ सर, कृषिमै सबैभन्दा अगाडि चाहिँ कृषिमा ध्यान दिनुपर्छ कि के छ?
त्यही भएर म हर्क साम्पाङको समर्थनमा है, उहाँको सपोर्ट गर्छु है, एउटा कुरामा, यही कुरामा मात्र है। फेरि म त्यस्तो उहाँको कुनै पार्टीको, उहाँको पार्टीमा नि छुइनँ, म उहाँको उयो होइन, तर उहाँको यो एउटा कुरामा चाहिँ म एकदम समर्थन गर्छु। किनभने फ्याक्ट्री त खोल्नु होला, के को फ्याक्ट्री खोल्नु होला, गाडीको खोल्नु होला, कपडाको खोल्नु होला, उद्योग धन्दा कल कारखाना चल्ला है। अनि के त्यो कल कारखानाबाट निक्लेको कपडा होस् या त्यो गाडी होस्, त्यो खान मिल्छ त? त्यसले भोक टार्छ त? गाडी नचढे नि मान्छे जिउँदै बस्न सकिन्छ, कपडा नलाए पनि मानवता जोगिन्छ के, बुझ्नु भएन? तर खाना चाहिँ खानु पऱ्यो नि त, परेन?
हो।
त्यो कल कारखाना उद्योग धन्दा चाहिँ के भात नखाइकन गएर काम गर्न सकिन्छ? प्रायोरिटी केमा दिने भन्ने कुरा हो कि? भोलि तपाईँले कल कारखाना त खोल्ला, यहाँ चामल नहोला, तपाईँले उत्पादन गरेको कपडाको भन्दा मूल्य चाहिँ भारतबाट आउने खाद्यान्नमा लगायो भने तपाईँको कपडा जति बेचे पनि तपाईँले त्यो अन्न किन्न सकेन भने के गर्नुहुन्छ? भन्नु? तपाईँले यहाँ सुनको फ्याक्ट्री नै खोल्नु होला रे, बुझ्नु भएन? सुनको तपाईँले ठुलो उ नै गर्नु होला रे, ए पुरा तेलै निकाल्नु होला रे, डिजेल पेट्रोल के त्यो पिएर बस्ने हो?
होइन, मान्छेले के भन्छ भने फ्याक्ट्रीबाट पैसा आर्जन गर्ने, त्यो पैसाबाट चाहिँ विदेशबाट किन्ने भन्छन् कि अन्नहरू किन्न सकिँदैन त, पैसा भएपछि जता पनि अब महादेवको त त्रिनेत्र खोल्छ,
पैसा पैसा पैसा, यही पैसाले डुबाएको हो क्या मान्छेलाई, बुझ्नुभयो?
पैसा नभइकन के हुन्छ ल भन्नुहोस् त? नेपालमा विकास हुन्छ पैसा नभइकन?
संसारभरि कृषि छोडिदिउँ ल, फ्याक्ट्री फ्याक्ट्री बनाउँ नि त, अनि के खाएर बस्ने?
होला, त्यो त अमेरिकातिर होला कृषि उत्पादन गर्नुपर्छ भन्ने कुरा होला, तर नेपालमा चाहिँ फ्याक्ट्रीहरू उत्पादन गर्छ
अनि हामी आत्मनिर्भर हुनु परेन? भोलि अरूको देशले चाहिँ हामीलाई आफैलाई पुगेन है खाना, हाम्रो जमिनहरू कम भयो, हामी बेच्दैनौँ भन्यो भने चाहिँ अनि भन्नु त, तपाईँले जति पैसा दिए पनि खाना दिन्न म, हामी सक्दैनौँ दिनलाई, हामीलाई नै पुगेन भन्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? संसारमा संसार कसरी बनेको छ यो पृथ्वी त तपाईँलाई त थाहा होला।
भनेपछि पैसा मात्र भएर हुँदैन भन्ने कुरा हो तपाईँको धारणा चाहिँ।
अनि पैसा खान मिल्छ त? पैसाले मान्छे बाँच्ने हो र? खानाले बाँच्ने हो नि, भन्नु न। आज मान्छेले कृषकलाई होइन यति पेलिरहेछन् गरिब भनेर होइन,
छ्याछ्या दूर दूर गरिहाल्छन् कृषकलाई त, सुकिलो मुकिलो चाहियो, कोडाहरू भएको मान्छे चाहियो भन्ने कुरा गरौँ।
बुझ्नु भएन? हो, यो यथार्थ हो। आज होइन त्यही गरिब किसानले पनि होइन छोराछोरीलाई डक्टर पाइलट बनाउने चक्करमा छन् के, बुझ्नु भएन? इन्जिनियर डक्टर पाइलट पढे लेखोस्, विदेश जाओस्, कमाओस् होइन।
त्यो गलत हो त।
ल सुन, एकदम गलत हो। त्यसले होइन मानवता नै सकिनेवाला हो। त्यता गयौँ भने मानवता सकियो। सबैजना डक्टर पाइलट बन्न थाले भटाभट, आजको 100-200 वर्षपछि मान्छेलाई होइन बिउ राख्नै जान्दैनन्, खेतीपाती गर्नै जान्दैनन्, सबै डक्टर पाइलट भइसकेपछि अन्न चाहिँ खाद्यान्न चाहिँ कसले उब्जाउँछ? अनि खाने के? औषधि खाएर बाँच्ने? खाने चाहिँ के? धरतीमा कृषियोग्य जमिन कति छ, वन जङ्गल कति छ, डेजर्ट कति छ, थाहा छ तपाईँलाई? हाम्रो त कृषि प्रधान देश हो नि। जुन पर्यावरण जुन प्रकृतिले दिएको छ, हामीलाई प्रकृतिले उपयुक्त दिएको ठाउँमा चाहिँ कृषि गर्न सकेनौँ भने दुबईमा कतारमा गएर मरुभूमिमा कृषि गर्न मिल्छ? बरु त्यहाँ फ्याक्ट्री लगाउँ भन्न मिल्छ कि, सुहाउँछ कि। हामीलाई चाहिँ यो प्रकृतिले नै चाहिँ खेती गर्न भनेर दिएको जमिन हो कि, बुझ्नु भएन? त्यही भएर हामी नेपालीहरू प्रकृति पूजक थियौँ कि।
भनेपछि तपाईँको धारणा अनुसार कृषकको छोरा कृषक नै हुनु पर्यो, कृषिमै आधारित हुनुपर्छ भन्ने हो, डाक्टर बन्नु हुँदैन, पाइलट बन्नु हुँदैन भन्ने कुरा हो तपाईँको।
बन्नुपर्छ, तर कृषिलाई पनि सँगसँगै लानुपर्छ, बुझ्नुभयो? कृषिलाई पनि सँगसँगै लानुपर्छ। डक्टर पनि चाहिन्छ। हामी कृषिमा गयौँ, खेत खन्न गयौँ, बिमारी भयो, खुट्टा काट्यो भने त त्यहाँ उपचार गर्नु परेन, चाहिन्छ।
हजुर
तर त्यसलाई मात्र फोकस गरेर कृषिलाई चाहिँ तहस नहस गर्नु हुँदैन भन्ने मेरो कुरा हो क्या, बुझ्नु भएन?
हजुर हजुर
छोराछोरीलाई डक्टर मात्र पढाउने होइन क्या, कहिलेकाहीँ लगेर खेतमा बिउ यसरी राखिन्छ है छोरो, यसरी चाहिँ खेतीपाती गरिन्छ भनेर सिकाइराख्नु पऱ्यो के, बुझ्नुभयो?
हजुर।
तब पो जोगिने होला त। यहाँ त अहिले हर कोही होडबाजीमा छ नि, सहर छिर्ने, छोराछोरी पढाउने, डक्टर पाइलट बनाउने। अब बाबुआमाले जानेछ खेतीपाती बिउ बिजन लगाउन, दाउरा साउरा काट्न, होइन? अब बाबुआमा मरिसकेपछि अनि ती छोराछोरीलाई कसले सिकाउँछ? सकिएन। विकासको नाममा खेतीयोग्य जमिन जति जम्मै प्लटिङ गर्ने, जम्मै घर बनाउने, जम्मै पिच रोड बनाउने, होइन? अनि त्यहाँपछि भोलि पर्सि खेतीपाती कहाँ गर्ने, कहाँबाट खाने?
आर्यन सर, यो जस्तो कि बालेन शाहले सरकार आएर 100 दिन भएको छ, 100 दिनमा चाहिँ धेरै मान्छेलाई वाहवाही ल काम गर्दैछ, वाहवाही स्याबास भनेर भन्नुभएको छ। यो 100 दिनमा 10 अङ्कमा कति अङ्क दिनुहुन्छ? तपाईँले त अङ्क दिनुपर्ने हुन्छ, तपाईँ मेरो एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, राजनीति जोडिएको छ, कति काम गरेको छ बालेन सरकारले आज भनिदिनुहोस्।
मलाई अङ्क दिनु पऱ्यो
अङ्क दिनु पऱ्यो, 10मा कति अङ्क दिनुहुन्छ तपाईँ कामको आधारमा?
कामको आधारमा। माइनस हो कि माइनसमा दिन मिल्छ कि मिल्दैन?
कामको आधारमा माइनस।
अनि भत्काउनुलाई काम भनिन्छ?
बालेन सरकारले तपाईँ विदेशमा जानुहुन्छ भने भिसा चाहिँ घर घरमा पुऱ्याएर सहयोग गर्दै हुनुहुन्छ, लाइसेन्स घर घरमा पुऱ्याएर सहयोग गर्दै हुनुहुन्छ, अनि तपाईँले चाहिँ भन्नुहुन्छ
ठ्याक्क पोइन्टमा आउनुभयो हो। 14 वर्ष हो, सुन्नु न, 14 वर्ष, 15 वर्ष, 16 वर्षको बच्चाहरूलाई चाहिँ नागरिकता घर घर पुर्याएर, पासपोर्ट घर घर पुर्याएर बाल श्रम शोषण गरेर देश चलाउन, अनि मैले पोइन्ट दिनुपर्ने? म आफै स्वयं पासपोर्ट बोकेर हिँडिरहेको छु, देख्नुभयो?
गलत भएको हो त यो।
गलत होइन?
बाहिर विदेशमा गएर पैसा आर्जन गरेर लिएर आउँछ, रिमिटेन्स भित्राउँछ।
रेमिटेन्स भित्र आएर चाहिँ अनि आफू चाहिँ माथि बसेर कालो चस्मा लगाएर कालो गाडीमा घुम्ने हो नि त। गरिबको लागि चाहिँ खोइ, गरिबलाई त रोडबाटै उठाउने, कहीँ गरी खानै नदिने। रेमिटेन्स आएको पैसाले चाहिँ अनि गरिबलाई हेरे खोइ त, उही धनी बडालाई पोस्ने, आफन्तै मात्र पोस्ने, आफ्नो जय जयकार गर्नेलाई मात्र पोस्ने।
अब नेपालमा उद्योग कल कारखानै छैन। अब त्यो उद्योग कल कारखाना खोल्नको लागि पनि राज्यसँग बजेट चाहियो, त्यो बजेटै छैन भन्छन् त।
फेरि तपाईँ कल कारखानामै जानुभयो, फेरि तपाईँ कल कारखानामै जानुभयो।
अनि
कृषिमा चाहिँ जान मिल्दैन? त्यो लगानी कृषिमा चाहिँ गर्न मिल्दैन भन्नुहोस् त? कल कारखानाबाट उत्पादन भएको चिज मात्र बेच्न मिल्छ? यो देशले चाहिँ धान, गहुँ, कोदो, मकै, आलु चाहिँ बेच्न मिल्दैन? यो चिजहरू चाहिँ विश्वले किन्दैनन्? यहाँका जडीबुटीहरू चाहिँ बेच्न मिल्दैन? यो चाहिँ किन्दैन विदेशीले? के के हो?
अब यता भारतमा पनि त्यति छ, चाइनामा पनि त्यति छ, उत्पादन भइरहेको छ भन्ने कुरा आएको छन्। भोलि पर्सि त नेपाल चलाउने
लो त्यसो भए त अनि किन चाहिँ भाउ बढिरहेछ त खाद्यान्नमा भन्नुहोस् त? किन चाहिँ मान्छे संसारमा कतिपय मान्छे चाहिँ भोक भोकै मरिरहेछन्? किन चाहिँ संसारमा 5-7 वर्षको बच्चा AK-47 लिएर चाहिँ होइन खानाकै लागि हिँडिरहेछन् त? सिर्फ एक छाक खानाको लागि AK-47 लिएर चाहिँ किन हिँडिरहेछन्? संसारमा पर्याप्त मात्रामा खाद्यान्न भएर हो
भनेपछि खाद्यान्न नभएको कारणले त मान्छेहरू सङ्कटमा भएर आफ्नो अस्तित्व रोक्नको लागि, आफ्नो ज्यान बचाउनको लागि हतियार उठाइरहेको छ।
हतियार उठाइरहेछन्। बस यो कहाँ कहाँ के के भइरहेछ यो हाम्रो शान्ति सेना गएको नेपाल आर्मीहरूलाई सोध्नु होला। यसो इन्टरभ्यू कहिलेकाहीँ तपाईँको फ्रेममा बोलाएर सोध्नु होला कहाँ कहाँ यस्तो भइरहेछ, खानाको लागि मान्छेहरू के के गरिरहेछन् भनेर। यो त खानाकै होइन, खाद्यान्नकै कमीले गर्दा होला नि त।
जस्तो कि अस्ति तपाईँले भन्नुभयो कुकुर बिरालोको बारेमा पाल्ने चाहिँ धनी व्यक्तिले मात्र पालिन्छ भन्ने कुरा गर्नुभएको थियो, जसमा होइन हामी जस्तो गरिबी निमुखहरूले पाल्न सक्दैन भन्ने कुरा गर्नुभएको थियो। म त्यसको भोलिपल्ट पर्सिपल्ट म चाहिँ तपाईँको भण्डारखालमा गएको।
हजुर,
भण्डारखालमा जाँदाखेरि मैले देखेँ कि केरा यति राम्रो केराहरू बरु हामीलाई दिएको भए पनि हामी खान्थ्यौँ नै होला, पत्रकारले पनि खान्थे त्यो केरा। बाटोमा यसरी सर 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 आउने बित्तिकै चाहिँ त्यो बाँदरलाई बाँड्दो रहेछ, बाँदरलाई बाँड्दो रहेछ, बाँदरले तर खाँदै खाँदैन, पाउरोटीहरू बाँड्दाखेरि खाँदै खाँदैन, सियाल लिएर आएर खाँदा पनि खाँदै खाँदैन। भनेपछि अब मानव त सकिएकै हो त भन्ने कुरा आएको छ कि त्यो खानेकुरालाई चाहिँ यहाँ टपरीहरू बोकेर यसरी चाहिँ मान्छेले दिएको भए कति खान्थ्यो होला। हामी आफै खाउँ खाउँ जसले लाग्ने केराहरू पनि बाँदरलाई उ गरेको छ, बाँदरलाई खाएको छ। के होला नेपालमा?
मिसयुज। देख्नु भएको छ त? नेपालमा चोकै पछि पाइला पाइलामा मन्दिर छ त, देख्नु भएको छैन? त्यो मन्दिरको बाहिर बस्ने भोकै सुतिरहेछन्, लगेर ढुङ्गामाथि चाहिँ केरा, स्याउ, सुन्तला, महँगा महँगा पेडा, लड्डु राखिरहेछन्। कसलाई के चाहिएको छ भन्ने कुरा थाहा छ त मान्छेलाई? भन्नु त, त्यो ढुङ्गाले त्यो केरा, त्यो महँगो महँगो लड्डु पेडा खान्छ त? भन्नु न।
भगवान आएर भगवानलाई चढाउनु पर्छ भन्छन् उहाँहरू, भगवानले खान्छन् भन्छन् त नि।
भगवान्लाई त यति विधिको लागि यति चढाइदिएर अरू त ती बाहिर बसेकोलाई दिँदा हुँदैन? भगवान्लाई पैसा चढाइरहेछन्, पैसा गन्दै हिँड्छन्, भगवान् पैसा उठाउँदै हिँड्छन्।
के यो समाज चाहिँ उल्टो गतितिर गइरहेको हो?
उल्टो त गइरहेछ, तपाईँलाई सुल्टो चलिरहेछ जस्तो लाग्छ। त्यही भएर त पुरा विश्व द्वन्द्वको उस मुखमा गइरहेछ त, थर्ड वर्ल्ड वारको उसमा गइरहेछ। सुल्टो चल्या भए त स्वर्ग बन्नेतिर लाग्थ्यो देश, विश्व, बुझ्नुभयो? उल्टो हिँड्या भएर त यो सब भइरहेछ। आज घर घरमा आतङ्क, मान्छे फ्रस्ट्रेसनमा किन छन्?
अब अहिले
ए उल्टो हिँडेको कारणले छन्।
अब कतिपय सामाजिक सञ्जालमा पछिल्लो समयमा हेरिरहँदाखेरि कुकुर मर्दाखेरि अथवा कुकुरलाई केही चोट पर्दाखेरि एकदमै एकदमै आक्रोशित हुने, कुकुरलाई केही भयो भने आक्रोशित हुने, उपचार गर्नको लागि हाल्ने। तर बाटोमै त्यही बाटोमै मान्छेहरू एक्सिडेन्ट भएको अवस्थामा अथवा बिराम भएर थलो परिरहेको अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ भिडियो बनाउन आउँछ।
भिडियो मात्र बनाउने बस,
के भएको खास संसार उल्टो गतिमा?
एकदम
अब के हुन्छ त सर? अब यस्तै तरिकाले भोलि पर्सि जाने हो भने मानवले मानवकै मासु खाने, मानवले एक आपसमा चाहिँ हानथाप गर्ने, अब जनावरलाई चाहिँ उल्टो माया गर्ने, जनावरलाई चाहिँ मान्छेको सट्टा जनावर, मान्छेको ओहदामा मान्छेको चाहिँ तहामा चाहिँ जनावर पो पुग्ने भयो नि त। अब
त्यही भएर त उल्टो भयो भन्दैछ।
मानव त सक्यो,
कहाँ देख्नुहुन्छ त तपाईँले मानवता? कहाँ देख्नु भएको छ मानवता? मानवता त मान्छेले बस देखाउने मात्र, देखावटीको रूपमा देखाउने हो। भित्रभित्र त मान्छे अब मान्छेलाई फेरि जानवरसँग तुलना गर्यो भने जानवरको पनि बेइज्जत हुन्छ। केहीसँग तुलना नगरौँ अहिले है।
देखाउने दाँत अलग्गै र चपाउने दाँत अलग्गै।
मान्छेलाई यही त छ त। घरमा अहिले तपाईँ यार घरमै त सिकाउँछ त्यही। हाम्रो स्कुलिङ घरमा जन्मेदेखि स्कुलिङै उल्टो हुन्छ। बाबु सत्य बोल्नै हुँदैन यहाँ, बुझ्नु भएन? स्कुलिङ त्यही हुन्छ, सत्य बोल्नु हुँदैन भन्छ बाबा आमाले नै। स्कुलिङ घरबाटै अब यस्तो हुन्छ, हाम्रो उल्टो हुन्छ, बुझ्नु भएन? बाबु खाओस् नखाओस्, घरमा चामल होस् नहोस्, बाहिर देखावटी चाहिँ हो यसो टक्क हुनुपर्छ है भन्ने हुन्छ स्कुलिङ घरबाटै, बुझ्नु भएन? त्यो देखावटी होइन, यथार्थलाई छोपेर ढाकछोप गरेर त्यो भ्रमको खेती होइन त्यो। घरमा अब पेटमा खाना चाहिँ छ कि छैन, अब देख्दा चाहिँ बाहिर चाहिँ टाइफाइ देखिनुपर्छ अरे क्या। अब त्यो गलत कुरा होइन। यथार्थ जे हो वास्तविकता त्यो देखिँदा चाहिँ के हुन्छ त? मान्छे त्यसैमा लागिरहेछन्। हुनेले यहाँ तोला 4-5 तोलाको सिक्री लगाइरहेछन्, नहुने डुप्लिकेट किनेर नि लाएर देखाइरहेछन्, देखावटी होइन, सो अपतिर गइरहेछन् मान्छे।
कतिपय मान्छेले पछिल्लो समयमा धेरै।